नमस्कार सबैजनालाई। सबैभन्दा पहिला भावपूर्ण श्रद्धाञ्जली यो बहिनीको लागि। र यही बहिनीको घटनाक्रमलाई लिएर जुन किसिमको अभियानहरू देशव्यापी रूपमा चलिरहेको छ, बहिनीलाई न्याय दिनुपर्छ भन्ने कुरामा, न्याय त दिने तर कस्तो न्याय दिने? उसको बुवा हिजो खाडीको मुलुकमा हुनुहुन्छ, अझै पनि खाडी मुलुकबाट हिजो छोरी पढाउनको लागि विदेश हुनुहुन्थ्यो भने अब यी अपराधीहरू चौकीमा जान्छन्, यिनीहरू नाबालिग भनेर भनेर यिनीहरू चौकीमा जाँदैछन्, यिनीहरू चौकीमै छन्, यिनीहरूलाई फेरि पाल्नको लागि बाउ फेरि विदेशिनुपर्छ। फेरि छोरीको हत्यारालाई बाउले फेरि सरकारी ट्याक्स तिरेर त्यही सरकारले ट्याक्सबाटै पालिने यिनीहरू अपराधीहरू, यी अपराधीहरूलाई पाल्नलाई फेरि बाउ विदेश जानुपर्छ। यहाँ बाउले न्याय, उसको परिवारले न्याय कहाँनिर पायो? दोस्रो कुरा, यदि कुनै घटना कतै घट्छ, दुर्घटना हुन्छ भने पीडित पक्षलाई सबभन्दा पहिला प्रश्न गरिन्छ, भन्नुहोस् तपाईँलाई के के भयो, तपाईँलाई सिटी स्क्यान गर्नु पऱ्यो, एमआरआई गर्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यो गरिसकेपछि सबै चेक गरिसकेपछि भन्नुहोस् तपाईँलाई के के कुरा चाहिँ उहाँले उपलब्ध गराउनुपर्छ जसले गर्दा तपाईँलाई न्यायबोध होस्, मलाई चाहिँ मैले न्याय पाएँ भन्ने होस् भनेर चाहिँ उसलाई प्रश्न गरिन्छ र त्यही प्रश्न अनुसारको उसलाई क्षतिपूर्ति पनि दिइन्छ र त्यो हिसाबले चाहिँ ऊ कम्फर्टेबल फिल पनि गर्छ, ऊ न्यायबोध पनि फिल गर्छ भने अब यस्तो बलात्कार जस्तो, हत्या जस्तो जघन्य अपराध भइराख्दाखेरि अनि उसको परिवारलाई झन् गएर चाहिँ उसको परिवारलाई झन् ठुलो समस्या पर्ने, उसको परिवारले न्याय माग्दा पनि भिख मागे जस्तो माग्न पर्ने अवस्था आउनु भनेको त यो एउटा घटना मात्रै होइन, एउटा प्रश्न पनि त हो। यो प्रश्न के प्रश्न गरिरहेको छ? सिस्टमलाई प्रश्न गरिरहेको छ, तपाईँले मलाई कस्तो किसिमको न्याय दिनुहुन्छ, तपाईँबाट मैले कस्तो किसिमको न्यायको अपेक्षा गरौँ, यो प्रश्न हो। यो उत्तर सिस्टमले कसरी दिन्छ? हिजो अहिले लगभग करिब 2/3 बहुमत आइसकेको सरकार, तपाईँहरूले चाहिँ यो घटनालाई कसरी लिनुहुन्छ? यो एउटा प्रतिनिधि घटना हो, यही घटनाका आधारमा भोलि अन्य घटनाहरू पनि घट्ने एकदम सम्भावना छ। यो घटना रोक्नको लागि फाँसीको सजाय चाहिँ अनिवार्य तपाईँहरूले गराउनै पर्छ। किन भन्दाखेरि प्रत्येक देशमा छ, एउटा यदि महा अपराध कसैले गर्छ भने इन्डियामा, चाइनामा, प्रत्येक देशहरूमा चाहिँ यस्ता किसिमका सजायहरू पनि छन्। परिवारलाई हामीले कस्तो किसिमको न्याय दिन सकिन्छ? यही पुरानै यी अपराधीहरूलाई लर राख्ने, 15-20 वर्ष मजाले खुवाउने, त्यसपछि ल सुध्रियो भनेर फेरि छोडिदिने हो भने यो उही डमरुलाई बाघ बनाएर निकाल्ने जस्तै हो। यही यो किसिमको यो कारखाना चाहिँ नबनाउनु होला, डमरुलाई बाघ बनाएर निकाल्ने कारखाना चाहिँ नबनाउनु होला। यदि त्यो बहिनीको कति इच्छा थियो, आकाङ्क्षा होला, हाम्रै बहिनी जस्तो हो नि, हाम्रै घरमा पनि दिदीबहिनीहरू छन्, त्यही बहिनी भोलि बिहान त्यस्तै घटना घट्दाखेरि हामीले के त्यस्तै न्यायको अपेक्षा गरिन्छ त? अह, यो न्यायको अपेक्षा कसैले पनि गर्दैन। एउटा हामी खाडी मुलुकमा गएर, विभिन्न देशहरूमा गएर धेरै कुराहरू आयात गर्छौँ भने यो एउटा नियम पनि किन आयात गर्न सक्दैन, किन कपी गर्न सक्दैनौँ हामीले? गौतम बुद्ध जन्मेको देशमा हत्या हिंसा कुरा गर्नु हुँदैन भन्ने पनि मैले सुनेँ। यो गौतम बुद्ध जन्मेको देश मात्रै होइन नि, यो राम सीतालाई मान्ने देश पनि हो। सीतालाई महिलाको अस्मितामाथि कसैले आँच मात्रै उठाउँदाखेरि उसको घाँटी 10 चोटि पनि काट्नुपर्छ आवश्यक पऱ्यो भने भन्ने किसिमको हाम्रो धर्मशास्त्रले पनि बताउँछ। यो किसिम यो माहौलमा पनि त, यो परिवेशमा पनि त हुर्केको मान्छे हो नि हामी। त्यस कारणले गर्दा गल्ती यदि कसैले गर्छ भने उसलाई उम्किने कुनै पनि बाटो दिनु हुँदैन, उसलाई मौलाउने कुनै पनि किसिमको सुविधा उसलाई प्रदान गर्नु हुँदैन। जताबाट हुन्छ, जसरी हुन्छ, यो किसिमको घटनालाई चाहिँ रोक्नको लागि एकदम प्रयास गर्नुपर्छ र न्याय पनि कस्तो किसिमको न्याय दिने हो परिवारलाई, अब आउने नयाँ आउने सरकारको ध्यान आकर्षण होस्। यस्ता घटनाहरू घटाइराख्दाखेरि, घटिराख्दाखेरि भोलि बिहान यस्ता घटनाहरू रोकिँदैनन्, भोलि अर्को पनि हुन्छ, थाहा छैन कुन ठाउँमा कसले कति बेला गर्छ। तर यस्ता घटनाहरू जसले पनि गर्छ भने खुट्टा कामोस्, यस्तो किसिमको चाहिँ नियम कानुन देशमा बन्नै पर्छ। बाघ डमरुलाई बाघ बनाएर निकाल्ने नियम चाहिँ नहोस्। त्यस कारणले गर्दा यस्तो यो किसिमको जुन लेभलमा गिरेर यो घटना घटायो, यसलाई एकदम कडाभन्दा कडा कारबाही। म त यो 22-24 वर्ष मजाले पालेर यिनीहरूलाई खुवाएर राख्नुपर्छ भन्ने किसिमको नियम चाहिँ मलाई चाहिँ लाग्दैन। किन भन्दा यदि कसैले कति इच्छा आकाङ्क्षा थियो होला त्यो बहिनीको होइन, त्यसरी ज्यान गयो, त्यसरी मारे, त्यसरी भने यिनीहरूलाई बाँच्ने यिनीहरूलाई अधिकार छैन। यदि कसैको सास उसले प्राण उसले खोज्छ भने ऊ चाहिँ यहाँ सास फेर्ने उसको अधिकार छैन कि। यो नियम कानुन पनि तपाईँको एकदम न्याय दिने आत्मा न्याय पनि मैले न्याय पाएँ भन्ने किसिमको न्याय पाउनु पऱ्यो कि छ थुन्ने छ, थुन्ने छ, खा छ, बसेछ भन्ने त्यो किसिमको नियमको अपेक्षा मैले पनि गर्दिनँ र आम जनताले पनि गर्दैनन्। यदि फेसबुकको कमेन्टमा हेर्दै जाने हो भने फाँसी दिनुपर्छ, फाँसी दिनु सबै हजारौँजनाले भन्नुहुन्छ कि कसैले पनि यिनीहरूलाई बचाउनुपर्छ यस्ता अपराधीहरूलाई भनेर भन्नुहुन्न। त्यस कारणले गर्दाखेरि चाहिँ न्याय त दिने, कस्तो किसिमको न्याय दिने, यो किसिमको चाहिँ अब जति पनि दुई यो बहुमतको सरकार छ, तपाईँहरूले चाहिँ सकेसम्म फाँसीको सजाय दिने नियम चाहिँ बनाउनु होला। यदि यो बनाउनु भयो भने एकदमै ठुलो राहत हुन्थ्यो र धेरै चेलीहरू जोगिन्थे, धेरै दिदीबहिनीहरू हाम्रो जोगिन्थे। त्यस कारणले गर्दाखेरि चाहिँ दिदीबहिनीलाई मात्रै होइन, यो जति पनि दाजुभाइ छन् उनीहरू पनि अवेर हुनुपर्छ यो कुरामा। घटना घट्ने नै यही दुई पक्षबिच हो। त्यस कारणले गर्दा यो कानुन चाहिँ एकदम बन्नुपर्छ अनिवार्य रूपमा, एकदम कडाभन्दा कडा कारबाही, पाल्ने कारबाही होइन, यिनीहरूको केही न केही काटिनै पर्छ, यिनीहरूको काटिनुपर्छ। अनि बल्ल यिनीहरू चाहिँ डराउँछन् यस्ता यस्ती काम गर्नको लागि, होइन भने फेरि यस्ता घटनाहरू दोहोरिने सम्भावना बढी नै छन्। यो घटना एकदम अप्रिय घटना छ। परिवारलाई एकदम न्याय मिलोस्, सक्दो कडाभन्दा कडा कारबाहीको लागि चाहिँ हामी जो जहाँ जति पनि छौँ आफ्नो तर्फबाट चाहिँ उति नै पहल गरौँ। हस्त, नमस्कार।